जुफाल जात्राको रङ। जात्रामा पसेपछि हराउँछन् सबै संस्कार र सीमाहरू। धामी र दाङ्ग्रेको लयमा विचेत प्राय छन् मान्छेहरू। ग्वार्र गुर्र गर्दै घरि यो डाँडो घरि ऊ डाँडोतिर दौडिरहेछन् धामी र दाङ्ग्रेहरू। उनीहरूकै अघिपछि दौडा दौड छ। जात्रालुहरू सबै हस्याङ फस्याङमा छन्, सबै के के जित्न खोजे झैँ छन्। जुफालमा भदौ पूर्णे जात्रा चलिरहेछ। जुफाल गाउँबाट 2 घण्टा ठाडो उकालो चढेपछि बल्ल पुगेका छौँ जात्रा स्थलमा। देवदारको जङ्गल, सल्लाघारी, हरिया घाँसे मैदानहरूमा चलिरहेछ जुफालको भदौ पूर्णे जात्रा। डाँडाहरू खचाखच देखिन्छन् जुफाल डाँडाबाट। मुकुट हिमाल, कान्जिरोवा हिमाल, धौलागिरी हिमालका तरुणा अनुहारहरू चियाउन तछार मछार गरिरहेछन् पहाडकै चेपचेपबाट। सेता घुम्टो ओढेका पहाडहरू, हरिया बुट्टाहरू बोकेका पहाडहरू, मसिना रौम्रे जस्ता घाँसे भिरहरू, पहाड चिर्दै र पहाड बिउजाउँदै झरिरहेका सेता नदीहरू, सबै सबैले रङ्गीन बनाइरहेछ दृश्यहरूलाई। पहाडका लहर नाग्दै हिँडिरहेको बादल र कुहिरो, कुहिरो र बादलकै लयमा पहाड चहार्दै उडिरहेका चराका लहर, भिरालो धरतीमा झुन्डिँदै चरिरहेका चौरी, भेडा, घोडा र खच्चरका ताँतीहरू, अग्ला पहाडहरूमा डोरी कसिएझैँ छरिएका गोरेटाहरू र गोरेटामा कतै कतै टुकु टुकु हिँडिरहेका घोडा, खच्चर, भेडा र मान्छेका बच्चापहरू। साँच्चै मन रमाउँछ त्यो दृश्यले, साँच्चै आँखा तेजिला बन्छन् ती तरङ्ग र तरङ्गहरूले तेजिला बनाएका छन् रङहरूले। पहाड र आमा उस्तै लाग्छन् मलाई। पहाडले पनि सधैँ मलाई बच्चा नै ठान्छ र सिकाइरहन्छ सधैँभरि। आफ्नो खुसीले पहाड चढ्छु म, तर चढेपछि फर्कनु एउटा बाध्यता हो भन्छ मलाई पहाडले। दुनैबाट जुफाल पुग्दा दिउँसो 1 बजेको थियो। जुफालको भदौ पूर्णिमा जात्रा विशेष भएकोले समय निकालेर जानलाई सम्झाइरहनु भएको थियो एक हप्ता अघिदेखि नै निमित्त स्थानीय विकास अधिकारी राजकुमार केसीले। डोल्पाको संस्कृति बुझ्न त्यो जात्रा हेर्नु उपयुक्त मानेको थिएँ मैले पनि। रात बिहान केही नभनी तोकिएको समयमै काम सक्ने, बेला बेलामा स्थलगत निरीक्षणको क्रममा सांस्कृतिक र भौगोलिक स्थिति र सम्भावना पनि बुझ्ने मेरो नीतिलाई सहयोगी मित्रहरूले साथ दिइरहनु भएको थियो। त्यो दिनको भ्रमण टोलीमा 7 जनाको सहभागिता छ। पूर्वी डाँडाबाट दुनै बजारमा घाम ओर्लने र हामी जुफाल हिँड्ने एकै पटक परेको छ। हेलिकप्टर चढेर आएका जीप पनि चढ्ने योजना छ हाम्रो। दुनैदेखि जुफाल एयरपोर्टसम्म आतेजाते गर्न महिन्द्रा जीप लगेका रहेछन् यातायात व्यवसायीहरूले हेलिकप्टरमा बोकाएर। भिर ढुङ्गाका उरुङ, पहिरो गइरहने पहाडहरूमा गाडीको चौडाइभन्दा साना दोभहरू र ती दोभहरूमा थुप्रेका ढुङ्गा, माटो र काठका तङ्गिनहरूले जीप अघि अघि घिस्रिनुभन्दा भिरबाट गुल्टिन रमाउने। धेरै पटक भिरबाट गुल्टिसकेका, धेरै पटक ढुङ्गा र पहाडहरूमा ठोकिसकेकाले जीपहरू अस्थिपञ्जर जस्ता। जीप चढ्नु भनेको मृत्युसँग साइनो जोड्ने पक्का गर्नु जस्तो छ। हरेक चक्का घुमाइमा श्वासको गति बढ्छ, आँखा र अनुहार रातो कालो हुन्छ, गाडीले थिचिएर सकिने भयो जीवन। भेरीको छालमा डुबेर निख्रने भयो, घरिघरि मन झस्किरहन्छ। 11 मध्ये 2 जीप टुक्रा टुक्रा बनेर भेरीमा हेलिएको, तीसौँ मान्छेहरूको जीवन स्वाहा भइसकेको सुन्दा जीप चढेको होइन मृत्युको कारखानामा पसेको जस्तो अनुभूति हुन्छ। मान्छेलाई साधन भेटेपछि सुविधामै बाँच्न मन लाग्छ। हिँडेरै आते जाते गरौँ, 10-12 किलोमिटरको दूरी त हो, मैले भने साथीहरूलाई। सर, सडक सञ्जालले नभेटेको जिल्ला डोल्पा, महाकाली अञ्चलभन्दा ठुलो जिल्ला डोल्पा, देशकै विकट जिल्ला डोल्पा, हेलिकप्टर चढेर आएका जीप चढेर हामीले पनि यिनको मर्यादा राखिदिनु पर्यो नि हजुर, राजकुमार र शोभाकरले मलाई मनाउनु भएको थियो। गाडी नम्बर 1610 झुन्ड्याइएको छ अघिल्तिर। न अञ्चलको नाम, न प्रदेशको नाम, न गाडीको दर्ता लट नम्बर, कतै नभएको नम्बर झुन्डिएको छ गाडीमा। चालक छन् प्रेमबहादुर बुढा। यो गाडीको ब्लू बुक छ, रिन्यू हुन्छ भाइ? मैले प्रेमलाई सोधेँ। के को ब्लू बुक, के को रिन्यू हजुर? भेरीले नखाएसम्म सबै ठिक। प्लेनमा बोकाएर ल्याएको तेल हाल्नुपर्छ। डोल्पामा गाडी चल्छ भन्न पाइएकै छ, अरू के चाहियो र? प्रेमको जवाफ झर्रो छ। दुनैदेखि जुफालसम्म 11 किलोमिटर आते जाते 15,000 रुपियाँ भाडा तिर्ने शर्तमा रिजर्भ गरिएको छ त्यो महिन्द्रा बोलेरोलाई। दुनैको बीच बजार वीरेन्द्रको शालिग अघिल्तिर जीप चढ्ने बेलामा तिन्जे, भिजेर, से फोक्सुन्दोतिरबाट आएका मान्छेहरू पालै पालो गाडीमा बसेर फोटो खिचाइरहेथे। बजारको फोटो स्टुडियोलाई त्यो राम्रो रोजगारी रहेछ। एकपटक फोटो खिचेको 1000 लिँदा रहेछन् फोटोग्राफरले, ड्राइभरले 100 लिँदा रहेछन्। जीवनमा मोटर देख्न पाइयो, चढ्न पाइयो, गुडिएको गाडीमा बस्न पाइयो, त्यसको सम्झना राख्नै पर्यो नि। पैसा त आज आउँछ भोलि जान्छ। गाडी चढ्न पाएकोमा हर्षको सीमा नाघेको थियो तिन्जेकी छङ काडोको।
बाँचेपछि के के देख्न पाइने रहेछ। ना सास फेर्छ, ना कतैबाट छेर्छ, ना खाने मुख छ, खुरुखुरु हिँड्छ। यो त अचम्मकै चिज रहेछ। यो 92 वर्ष हिँडेरै बित्यो। दाँत झरेको थोते अनुहार हाँसेको थियो सालदाङका चुजुरा लामाको। आधा घन्टादेखि लेन्स घुमाई घुमाई कोन कोनबाट फोटो खिचिरहेकी थिइन् अमेरिकाकी स्कारलेट जोन्सनले। उनीसँग छोटो कुराकानी गरेँ मैले। किन यसरी हजारौँ फोटो खिचिरहेको? दुई कारणले। एउटा, संसारमा यति जीर्ण गाडी मैले पहिलो पटक देखेको छु। धुजा धुजा भइसकेको नाम मात्रको गाडी गुडेको देख्दा अचम्म लाग्यो। जीवनमा पहिलोपल्ट गाडी चढ्दाको खुसीले अनुहारमा ल्याएको उज्यालो मलाई झन् मन पर्यो। यो सबैलाई क्यामेरामा बन्द गरेर मेरो देशमा पुर्याउँदा यो हेरेर मेरो देशका लाखौँ मानिस उत्तेजित हुनेछन्। स्कारलेट औधी खुसी देखिन्। उनलाई बाई भनेपछि हामी चढेको गाडी दुनै बजार छोडेर ठुली भेरीको किनारै किनार सिधै पश्चिमतिर हानियो। हुलका हुल खच्चरहरू भारी बोकेर दुनै बजारतिर हिँडेका छन्। हरेक झुन्डलाई एक एक भाइले धपाइरहेछन्। हिमालका जखमले ट्रक हुन् यिनीहरू। विश्वमा भएका सबै साधनमा ड्राइभर चढेकै हुन्छ, तर खच्चरको ड्राइभरले खच्चर हाँक्छ तर चढ्न पाउँदैन, होइन त? ओभरसियर विकास खत्रीसँगै हामी सबै हाँस्यौँ। 10 मिनट गुडेपछि बायाँपट्टि ठाडो भिरमा 1 किलोमिटर धर्सो खनिएको देखियो। ऊ यही हो सर, दुनै तिप्ला हाइवे। शोभाकरसँगै हामी सबै हाँस्यौँ। बाँकी 50 किलोमिटर सडक निर्माण गर्ने कहिले? दुनै तिप्ला सडक नाम दिएर वर्षेनी 4-5 करोड सक्दै एक एक किलोमिटर बाटो खन्ने काम देखेर हाँसो उठ्छ। नेपालका प्राय सबै जिल्लामा यस्तै देखिन्छ। ठुला योजना सुरु गर्ने, थोरै थोरै बजेट छुट्याउने, पाएको बजेट अलिअलि काम देखाएर इलो न मिलो पारिदिने, अनि नरहे बाँस न बजे बाँसुरी भइहाल्यो। ठुलीभेरी नदीमा सुलीगाड मिसिएको एकनासले हेर्दैछु। पानीलाई मिल्न हतार छ, मिलेपछि हिँड्न हतार छ। त्यसको जीवन प्रेम जगाउँछ, त्यसले जीवन प्रेम जगाउँछ। अघिल्तिर भीम पुल छ, झोलुङ्गे। सेनाले निकै कडा जाँच गर्दो रहेछ। हामी कर्मचारी भनेपछि परिचय पत्र हेरेर सलाम ठोके सैनिक भाइहरूले। जताततै छन् जैतुनका रुखहरू, लतरम्म फलिरहेका देखिन्छन् जैतुन। जैतुन गाडी छिचोलेर हिँड्दैछ हामी चढेको गाडी। यो जैतुन कसले टिप्छ? राजकुमारलाई प्रश्न तेर्स्याउँछु म। केलाई टिप्नु र सर? पाए रुख काटेर बाल्छन् गाउँलेहरूले। यो त हरियोमै बल्ने रुख हो नि। जवाब सुनेर आत्तिन्छु म। हामी करोडौँ रुपियाँको जैतुन तेल र जैतुन मिसाएका परिकार विदेशबाट मगाउँछौँ। यी हिमालहरूमा मान्छेले चिनेकै छैन। पचासौँ वर्ष लगाएर हुर्किएको जैतुन रुख क्षणभरमै जलाएर सकिदिन्छन्। राष्ट्रिय निकुञ्जले जैतुन फलको उपयोग र जैतुन वृक्ष संरक्षणमा विशेष कार्यक्रम चलाओस् भनी मैले फोन गरेर निकुञ्ज प्रमुख संरक्षण अधिकृतलाई। यो रूपगाड नदीको र भेरी नदीको बगर हो। हामी अहिले भेरी करिडोरमा हिँडिरहेछौँ। नेपालगञ्जबाट चीनको मरिमला नाका जोड्ने भेरी करिडोर सडक बन्यो भने चीनसँगको व्यापारले कर्णाली असाध्यै फस्टाउँछ। विकास खत्रीको इन्जिनियरिङ विश्लेषण छ। सडक निर्माण गर्न सके नेपालगञ्ज र चीनको दूरता वात्तै घट्ने रहेछ। दुङ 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 ठुलो आवाज आउँछ। ओहो, बच्यो, 2 फुट दूरीले बच्यो। एउटा बडेमानको ढुङ्गा हाम्रै पछाडि गाडी पछिल्तिर खस्यो। अलिकति ढिला भएको भए 8 जनाको एउटै चिहान हुन्थ्यो। सबैको बढ्यो श्वासको गति। अन्जुलीमा लिएको पानी खसे झैँ झऱ्यो खुसी। भित्तापट्टि पर्खाल जस्तो सुलुत्त धुङ्ग्याने पहाड छ। जति हेरे पनि आकाश होइन पहाड मात्र देखिन्छ। त्यस्तो ठाडो भिरमा खसेको ढुङ्गाको बेगले थिच्न पाएपछि धुलो पिठो बन्न कति बेर लाग्छ र? काला गौडा पार गरेपछि माथितिर पहाडको पिठ्युमा देखियो गुचमुच्च जुफाल गाउँ। गाउँको छेउमा देखिन्छ जुफाल एयरपोर्ट। गाडी खस्यो, लडियो, खोलामा पुग्यो भन्ने आवाज पाइला पाइलामा भइरहेछ। उकालो चढ्दै चढ्दै गएपछि जुफाल पुग्नु अघि नै भेटिए दुई गाउँ। दायाँतिर दमाईबाडा र बायाँतिर दाँगीबाडा। जुन गाउँमा जुन जातको बाहुल्यता छ नाम पनि त्यही राख्ने चलन रहेछ त्यतातिर। सेतो र रातो मिसिएका फुलहरू, धकमक्क फक्रेका फाफरबारीहरू, मकैका हरिया बारी, पोटाइरहेका धानका बाला, बयली खेलिरहेका धानका गराहरू, चुले अर्थात् आरू, बिरुलो, खन्यु, स्याउका दानाहरूले नुहिरहेका हाँगाहरू हल्लिरहेछन् गाउँभरि। मान्छेहरू काममा मग्न छन् खेतबारी र घरका छानाहरूमा। उवा, जुनेली, फाफर र कागुनले ढाकिएका पाटाहरू चित्रकारका विशेष चित्र झैँ सलबलाइरहेछन्। पाखातिर लत्रम्म फलेका दारिमका दानाहरूलाई किन नटिपेका होलान् गाउँलेहरूले? मोड मोडमा बाटो छेक्न आइपुग्छन् खच्चरका ताँतीले। हामी ठुली भेरीलाई समानान्तर पारेर गुडिरहेछौँ। पहाडको भित्तामा देखिन्छ भित्ती गाउँ। गुजमुज्ज परेर बसेको छ भित्ती। खेतबारी, अन्न र फलफुलले सुन्दर देखिएको छ गाउँ।
भित्तीमा सडक नै ढाकेर लडिरहेको रहेछ एउटा महिन्द्रा बोलेरो जीप। हामी चढेकै गाडीको सहकर्मी। केही दिनअघि भिरबाट घुसमुन्तिएर बेरेको काँडेतार जस्तो भएको रहेछ त्यो गाडी। गाउँलेहरू मिलेर छेउतिरको ढुङ्गापट्टि ठेल्दै रहेछन्। हामीले ठेल्यौँ र बाटो खोलेर अघि बढ्यौँ। भित्तीबाट जुफाल जाने सडकको रेखा भर्खर कोरिएको रहेछ 3 किलोमिटर जति। ठाडो बाटो, पहिरोले छिया छिया पारेको। पहाडतिरबाट ढुङ्गा खसिरहने हुँदा गाडी र मान्छे एकैपटक थिचिने डर। भर्खर खनिएको सडक भएकोले गुल्टन पनि बेर थिएन। प्रेम भाइले बलजफ्ती उकालो चढाउन खोजे गाडी। हिँडेरै जाउँला, गाडी यतै रहोस्, मैले र निरले भन्यौँ। जान्छ के सर, मैले कस्तो अप्ठ्यारो सडक त पार लगाएको छु। बलजफ्ती उकालो चढाए भाइले। 1 किलोमिटर उकालो चढेपछि मोबाइलबाट गफ सुरु भयो भाइको। हामी सबै आत्तियौँ। ए भाइ, मोबाइलमा ध्यान, सडकको छ्यान्न बिहान, कसरी टिक्छ हाम्रो ज्यान? मैले भनिसक्दै थिएँ गाडी भित्तापट्टि बज्रियो। कस्तो छेउपट्टि भए भेरीमा माछाको आहारा बनिन्थ्यो। ठोकिएको ज्यान तल लगाउँदै पैदल उकालो लाग्यौँ हामी। उकालो लाग्नेहरू त धेरैतिर देखिन थाले डाँडा डाँडाबाट। जति उकालो चढिँदैछ त्यति नयाँ नयाँ हिम ऋषिहरू चहकिला बन्दैछन्। लुकेका पहाडहरू हरियो, निलो र सेतो रङमा निस्किरहेछन्। भेरीको किनारमा हिँड्दा अग्ला अग्ला पहाडहरू मात्र देखिन्थे। जुफाल गाउँबाट उकालो चढेपछि उत्तरपट्टिको पहाडमा रुम, मद्धु, रल्ली, गल्ली, रसिनादान, भित्ती, सुपानी र छल गाउँहरू देखे। हिमालभित्र लुकेका हिमाली गाउँहरू सुन्दर छन्। माथितिर कता हो कता पहाडहरू अग्लिएका छन्। तल कता हो कता गहिरिँदै गएर भेरीको किनारमा पुगेका छन् पहाडहरू। पहाडको बीचमा करिब करिब एकै उचाइमा गुजमुज गुजमुज बसेका छन् गाउँहरू। घर घर जोडिएका छन्, छाना छाना जोडिएका छन्। 72 सालको भूकम्पले हिमाली गाउँका स्वरूपहरू पनि फेरिएछन्। पहिला पहिला हिमाली गाउँघरका छानाहरू माटोले छापिएको हुन्थ्यो। अहिले हिमालतिर पनि जस्ताका छानाहरू बन्न थालेछन्। राता, निला, हरिया रङका जस्ताहरू र मिहिन रूपमा काटेका ढुङ्गाहरू सिमेन्टले जोड्न थालेपछि घरको सुन्दरता झन बढेछ। घरका छानामा लिङ्गो गाडेर तोरणहरू झुन्ड्याएको देखिन्छ। प्रत्येक गाउँमा एक वा दुईवटा ठुला ठुला पहेँला तोरणहरू फहराइरहेको देखिन्छ। धामीका त्यस्ता तोरण, नेजा वा लुङडरहरूलाई आलिम भन्ने चलन रहेछ त्यतातिर। जुफाल गाउँको सिरानतिर पुगेका छौँ हामी। शिखर चढ्नु गाह्रो काम हो, तर जीवन बुझ्ने सबैभन्दा सजिलो उपाय हो। पिसाबले असाध्यै च्याप्यो, प्यास पनि लाग्यो। घरमा पस्न खोजेका थियौँ। 3 कुकुरहरू भुक्दै आए खाउला झैँ गरेर। लौ मार्ने भए हामी गुडुल्को पऱ्यौँ। नआत्तिनुस्, घरधनी आउँछन्। राजकुमारले धारस दिँदा दिँदै कुकुरलाई हप्काउँदै आए एक पुरुष। भदौ पूर्णे जस्तो यति ठुलो चाडमा हजुरहरू जस्ता पाहुनालाई कुकुरले झम्टिन खोज्यो, माफ पाऊँ भन्नुभयो उहाँले। हामीलाई घरको माटे छतमा राख्नुभयो। हामी शौचालय गयौँ, पानी पियौँ, स्याउ खुवाउनु भयो। खिर र ताते, ताते अर्थात् पुरी, खिर र पुरी खुवाउन खोज्नु भएको थियो। हामीले मानेनौँ। भदौ पूर्णिमाको दिन जुन घरमा नयाँ पाहुना पुग्छन् त्यो घरमा धनधान्य बढ्छ भन्ने विश्वास रहेछ डोल्पामा। जुफाल गाउँबाट उकालो हिँडेका छौँ। बारीभरि कोदोका बालाहरू झुलिरहेछन्। चिनो र कागुनुका बालाहरू भुइँमा छोलान झैँ झुलिरहेछन्। समुद्र सतहभन्दा झन्डै 4000 मिटर उचाइमा हिँडिरहेछौँ। सिमसिम पानी बर्सियो। कुहिरो झऱ्यो लेकतिरबाट। हाम्रा कपडाहरूमा बाट पानी चुइन थाल्यो, शरीर काँप्न थाल्यो। कुहिरोभन्दा छिटो छिटो उकालो चढ्दैछन् मान्छेहरू। जात्रास्थल मनमा मन्दिरमा पुग्न उछिन पाछिन छ सबैलाई। बाटो छैन, भिरै भिड छ, त्यो पनि चिप्लो छ। पानीको भेल छाँगा बनेर झरिरहेछन्, त्यसको कसैलाई परवाह छैन। जात्रा पुग्ने एक मात्र सूत्रले बिर्सेका छन् अरू सबै कुरा। काठमाडौँबाट गएका हामी भने थस थस गर्दै जेनतेन चढिरहेछौँ। कतै चिप्लेर भिरबाट तल पुग्छौँ, कतै समातेको घाँस छिनेर लड्छौँ, कतै आ आ मुख बाहिरका जुकाहरू सरसरी छिर्छन् मोजातिरबाट। कपडाहरू जुकाले टोकेको रगतले ताते पाङ्ग्रे भइसके। हामी डराउँदै हिँडेको देखेर अचम्म मान्छन् मान्छेहरू। चिप्लेर तल तल झर्दा हाँस्छन् हलहली। जात्रा नपुग्दै हाम्रो चाहिँ जात्रा भइसकेको छ। राजकुमार, शोभाकर, विकास, नवीन र सुमनहरूले हामीलाई दोहोऱ्याइरहनु भएको छ। हामी आत्तिएको देखेर एक हुल युवकहरू हाम्रो माथितिरबाट चिप्ले झैँ गर्दछन्। हाम्रो छेउमा खस्छन् र हामीलाई अत्याउँछन्। जात्रा र खरेको केही भर हुँदैन। जात्रामा जे पनि हुन्छ। हामी रुन्चे हाँसो हाँसिरहन्छौँ। सरहरूको भुँडी चाहिँ दुनैमा राखेर आउनु पर्थ्यो। खुट्टा माथि माथि जान खोज्ने, भुँडी तल तल जान खोज्ने रहेछ। होइन, औलका मान्थाहरू पेटमा हुलेको हुलै गर्ने, खुट्टा हल्लाउँदै नहल्लाउने। त्यसो भएपछि पहाडले के माया गर्थ्यो? पहाड चढ्न फर्सी होइन सिमी बनेर आउनुपर्छ क्या? पहाडकी सुनिता साईले जिस्क्याउनु भयो हामीलाई। पहाडसँग माया गाँस्ने भए पहाड धाउन पनि जान्नुपर्छ। टाढैबाट आँखा झिम्क्याएर मात्र न केटीले माया लाउँछन् न पहाडले। आउने जाने गरे पहाड खुसी, भेटघाट बढे माया खुसी। माझ फाल्की हिरामती बुढाको भनाइ मात्र थिएन, ज्ञान पनि थियो।
सुनिता र हिरामती मितिनी मितिनी हुनुहुँदो रहेछ। त्यही जात्राका लागि 3 दिनदेखि जुफालमा बसिरहनु भएको रहेछ। के गर्नु हजुर, न चढ्न जानियो न जानियो माया लाउन नै। अहिले सिकाउँ भनेको सिकाइदिने कोही छैन, निरले फर्काउनु भयो जवाफ। राति यतै बस्नु हजुरहरू, सँगै नाचौँला, सँगै खाउँला पिउँला अनि सिकाइदिउँला चढ्न पनि। चढेपछि लड्न चाहिँ हुँदैन नि। हलल्ला हाँस्दै जिराफ कुदै चाहिँ उकालो लाग्नुभयो बहिनीहरू। हामी घस्सदै पुग्यौँ मनमा मन्दिरमा। माझपाल, मुड्केचुला, इल, नर्कु, दुनै, रह, तिप्ला, पहाडा, सर्मी, लाहा, चौरीकोट र जुफालदेखिका मान्छेहरू भेटिए जुफालको भदौ पूर्णे जात्रामा। रुकुम, जाजरकोट र रोल्पाका पनि थिए जात्रालुहरू। लगातार 15 पटक जुफाल भदौ पूर्णे जात्रामा नाचेको बताउँदै थिए रुकुमका धनलोचन शाही र दुर्गा शाहीले। 15 वर्षअघि त्यही जात्रामा सिँगारू नाच्दा नाच्दै रातभरमा माया बस्यो। बिहान जोइपोइ बनेर हिँड्यो। त्यस बेलादेखि कुनै वर्ष छोडिएन यो जात्रा। त्यही जात्राको कारण विगत र वर्तमान दुवै खुसी मान्दै हुनुहुन्छ धनलोचन। फराकिला पाटनहरू, पाटन वरिपरि देवदारको जङ्गल, भदौ महिना, लुकलुक कमाउने जाडो, कुहिरो नाचिरहेछ। पानीका थोपाहरू हर्षाश्रु जस्ता, कहिले वार वार्ती झर्ने, कहिले तप्प तप्प तप्क्यान। एउटा फराकिलो पाटनको छेउमा काठको मन्दिर बनाइएको रहेछ। मन्दिरका सबै तल्ला, झ्याल, बारदली, छाना सबैमा मान्छे नै मान्छे बसिरहेका खाँदा खाँद। त्यो एउटा काठको घरले कसरी थाम्यो होला हजारौँ मान्छेलाई? कुन बेला ढलेर कच्याक कुचुक दुर्घटना निम्त्याउला जस्तो। मान्छेहरू बसेका छन् थिचिँदै च्यापिँदै। मन्दिर वरिपरि चौरमा मेलो बाटो पाइ नसक्नु छ मान्छेको। प्रहरीहरू पुगेका रहेछन्। भिड नियन्त्रणमा हम्मे हम्मे परेछ उनीहरूलाई। जुफालमाथि पहाडको टुप्पोमा पुग्यो भन्ने ठानेका थियौँ, तर मनमा देउताको थानमा पुग्दा पहाड झन् कति कति अग्लो देखियो। पहाडको विशेषता नै त्यही हो, एउटा उचाइमा पुगेपछि अरू धेरै उचाइहरू देखा पर्छन्। जात्रालुहरूमध्ये अधिकांश महिलाहरूकै सङ्ख्या छ। किसिम किसिमका पोसाकमा छन् महिलाहरू। थिम्बू, जेनजेन, आङदुङ, श्यामा र सुर्की पहिरेका उपल्लो डोल्पातिरका महिलाहरू देखिन्छन्। सारी, चोलो, कुर्ता, सुरुवाल, प्यान्ट पहिरेका युवती र परिपक्वहरू पनि छन्। म्याक्सीमाथि ज्याकेट लगाउने, सुरुवालमाथि चौबन्दी लगाउने, बक्खु र सुरुवाल नलगाउनेहरू पनि छन्। खुट्टामा सबैको स्पोर्ट्स सुज छ। घाँटीमा प्राय सबैले पाँचनी सुकी अहर्नी अर्थात् 50 पैसाको सिक्का लगाएका छन्। समय बदलेपछि ज्यानमा लगाउने कपडा पनि बदलिए। पहिला पहिला भए दोचा, बक्खु, फुङ्स्यो, केनम भिरेका मान्छेहरू मात्र देखिन्थे। चोलो र ठेटुवा अर्थात् पेटीकोट जस्तो कपडा लगाउँथे यस्तो जात्रा मात्रामा। अब चीनका उत्पादन भएका कपडा सस्ता र सजिला भए। सबैले उस्तै कपडा पहिरिए, सबै उस्तै देखिए। दाँगीबाडाका जिमाल दाँगीले ज्याकेटको चेन लगाउँदै फेसन परिवर्तनका कुरा बताउनुभयो। पोसाक मात्र होइन, सुनका गहना पहिरने प्रतिस्पर्धा नै हुँदो रहेछ त्यो जात्रामा। कान मात्र होइन, गाला नै ढाक्ने ढुङ्ग्रीहरू, निगालोदेखि बाँस जत्रा मोटाइका तिलहरीहरू, दाम्ला जत्रा सिक्रीहरू, टाउकै ढाक्ने चन्द्रमाहरू, औँला छोप्ने घ्याउसे औँठीहरू, कल्ली, बाला, नत्थी, शिरफुल, गहना नै गहनाले झपक्क छोपिएका महिलाहरू। ती जात्रालु महिलाहरू देख्दा लाग्छ नेपालीहरू कहाँ छन् विपन्न, सबैसँग छ करोडौँको सम्पत्ति। हजुर त सुन नै सुनले धपक्क ढाकिनु भएको छ। यति धेरै गहना लगाएर एक्लास पहाडमा हिँड्दा चोरी डकैतीको डर हुँदैन? कति सुन छ हजुरको ज्यानभरि? पिडौलासम्म सुनै सुनले ढाकेकी अधवैँसेलाई सोधेँ मैले। सर्मी गाउँकी कलावती शाही हुनुहुँदो रहेछ उहाँ। के गर्नु हजुर, ठकुरीकी छोरी बुहारी परियो। खान नपाउँदा त गहनाले ढाकिन्थ्यो भने अचेल किरा व्यापारले फस्टाएको छ घरको ढुकुटी। कति खाइपी मात्र सक्नु। गहना भए मन खुसी, अनुहार उज्यालो, मक्ख देखिनुहुन्छ कलावती। थप्नुहुन्छ, धेरै त होइन, 50-55 तोला हो सुन बोकेकी छु मैले। हाम्रो पहेँलो ज्यानभरि देख्न मात्रै धेरै। ऊ उहाँ बहिनी लगाउनु भएको पुलिक एउटाकै 1.5 देखि 2 करोड रुपियाँसम्म पर्छ। माझपालकी द्रौपदी बुढाले सँगै बसेकी तराप गाउँकी धावा बुदित गुरुङको गलामा देखाउनु भयो। धावाले पहिरिनु भएको निलो पुलिकमा 9 आँखा रहेछ। 9 आँखा भएको पुलिक सबैभन्दा महँगोमा खरिद बिक्री हुने रहेछ। तिब्बतका धनीमानी महिलाहरूले 2-3 वटा त्यस्ता पुलिक लगाउने गरेको बताउनु भयो धावाले। पैसा हात पर्दैमा गहना नै लगाउनुपर्छ भन्ने छैन। गहना किन्नुको सट्टा ससानो भए पनि उद्योग चलाउनु सुरु गर्नु पो राम्रो, बन्द व्यापार चलाउनु पो राम्रो। वस्तु उत्पादन, वितरण, बजार र उपभोगले ल्याउँछ समाजमा उज्यालो। केही दिदीबहिनीलाई बताएँ पनि मैले। हिउँमा छाला खुइल्याएर यार्चा बटुलेको पैसा ज्यानलाई सुन र मुगाका भारी बोकाएर मात्र केही हुँदैन भने केही दिदीबहिनीले।
पाटनमा र देवदार रुखका फेदमा झुन्ड झुन्ड बसेका छन् मान्छेहरू। झिल्के झोलले प्राय सबै मान्छेले खुट्टा असन्तुलित टेकिरहेछन्। कतै नाच चलिरहेछ, कतै खानपान चलिरहेछ। ढ्याङ्ग्रो, झ्याली, ट्याम्को, दमाहा एकनासले बजाइरहेछन्। पानी पर्छ, ओत लाग्ने ठाउँ छैन, कुहिरो दुल्छ, ज्यान नै फुल्छ। भिजिसकेको मान्छेलाई रुझ्न के को डर? केटा र केटीहरू झिस्कने र मस्कने चलिरहेछ। मान्छेहरू रुख रुखमा चढेर बसिरहेछन्। भारी तौलका कारण तीनवटा रुखका हाँगा भाँचिएर भिडमै खुर्मुरिए पचासौँ जात्रालु। हा हा हो हो हल्ला खल्ला छ जे गरे पनि। आए आए देवता आए, जात्रालु माझमा हल्ला चर्क्यो। पाटनबाट खुर्र झरे मान्छेहरू जुफाल गाउँतिर। उनीहरू धामीलाई बोकेर ल्याउन त्यता गएका रहेछन्। धामीलाई देवता भन्ने चलन छ त्यतातिर। देवताको रूप धामी हो भन्ने विश्वास कडा छ। धामीलाई काँधमा र पिठ्यूमा बोक्न तछाड मछाड हुने रहेछ। लामा लामा कपाल र लामो टुप्पी बेरेर लट्टा बनाएको छ धामीको। सेता दौरा सुरुवाल लगाएका छन्। सयपत्रीका माला खात खात छन् गलामा। सात गाउँबाट आएका सात मूल धामीलाई बोकेर पाटनमा पुर्याइयो। त्यसमध्ये दुई धमिनी थिए। सहायक धामी धमिनी धेरै थिए। सबै धामीहरूले एकनास पतुरिरहेछन्। तिनीहरू पतुर्दा बेहोस प्राय देखिन्छन्। कोही हुहु हुहु, कोही झ्याउ झ्याउ, कोही how how जस्ता आवाज निकालेर उफ्रिरहेछन्। जात्रालुहरू उनीहरूलाई धोगिरहेछन्। दमाको ड्याम ड्याम, ढ्याङ्ग्रेको ढ्याङ ढ्याङ, झ्यालीको छ्याइँ छ्याइँ, कुकुरको भुङ भुङ आवाज वरिपरि जात्रालुको हल्ला खल्लाले निकै कोलाहल छ वातावरण। त्यही कोलाहलमा बुद्रुक बुद्रुक उफ्रिरहेछन् धामीहरू। उफ्रेका धामीहरूलाई धोक्दै रोग व्यथा हटाइदिन, झैझगडामा आफ्नो जित गराइदिन, धनधान्य बनाइदिन अनुरोध गर्दैछन् जात्रालुहरू। धामीहरू साक्षात् मस्तो देवता हुन्। उनीहरूको स्पर्श पाउने हो भने चिताए पुग्छ भन्ने विश्वास चर्को रहेछ। महिलाको भेषमा पुरुषहरू नाचे। पैसरी नाच भनिँदो रहेछ त्यो नाचलाई। रुकुमको मैकोट गाउँतिरका मान्छेहरूले नाच्ने भएकोले औलेली नाच पनि भन्दा रहेछन् पैसेरी नाचलाई। महिला र पुरुषको भेषमा हस्यौली हाउभावमा नाचिने भएकोले जात्रालुहरू उत्साहित भए। त्यसपछि मयूर आयो, नाच्यो, पाटनमा चर्यो पनि। मयूरको आवरण पहिरेको नाचले बालदेखि वृद्धसम्म नै दङ्ग परे। केही बेर धामी धमिनीहरू पतुर्न विश्राम लिए। त्यही बेलामा धामी पूजा गरियो। जुफाल र दाँगीबाडाका युवाहरू 2 दिन पैदल हिँडेर लारा नामको हिमपाटनमा पुग्ने रहेछन्। त्यहाँबाट बुकी लगायत अनेकौं रङ र सुगन्धका फुलहरू ल्याउने चलन रहेछ। ती फुलहरूलाई एउटा खतमा राखेर रातो कपडाले बेरेर बाजागाजासहित भित्र्याइने रहेछ। त्यसलाई फुलारा भनिने चलन छ। तिनै फुलहरू, चामल, स्याउ, काँक्रो, सेलरोटी, टोटेहरू चढाएर धामीहरूको पूजा गरियो। केही भेडाहरू बलि दिइयो। सुरुमा बलि दिइएको भेडा फुल ल्याउनेहरूलाई दियो। त्यसपछि भक्तजनले भाकल गरेर ल्याएका भेडाहरू बलि दिइयो। 98 भेडाहरू बलि दिँदा चौरभरि भेडाका गिँडहरू र रगतको आहारले विभत्स देखिएको थियो। ओहो, टोके टोके, फेरि हल्ला मच्यो। बलि दिएको नजिकै लहरै भेडाहरू ल्यायो। एक एक धामीले एक भेडा च्यापे, लडाए, दाँत गाडे भेडाको गर्दनमा। केही बेरमा भेडाहरू छटपटाए, मरे। त्यही गर्दनबाट रगत पिए धामीहरूले। त्यस्तो बर्बर दृश्य देख्दा साह्रै नमिठो लाग्छ मलाई। त्यहाँ धामीहरू आफै देवता बनेको भानमा उफ्रिरहेछन्। जात्रालुहरू त्यसैलाई विशेष अवसर मान्दा रहेछन्। धामीहरू उफ्रेको, कापेको र भक्तहरूलाई अन्धविश्वासका पगरीहरू गुठाइदिएको देख्दा साँच्चै जङ्गली युगका क्रियाकलापहरू निहाले जस्तो लाग्दछ। भेलले भत्काएको बाटो हिँडे जस्तो अप्ठ्यारो लाग्छ। हजुर, एकपटक देवताहरूको दर्शन गरौँ कि? मैले मूल देवतालाई नै हजुर आउनुभएको खबर भनेको छु। दर्शन गर्न ल्याउनु भन्नुभएको छ। दुनैको स्थानीय र निमित्त स्थानीय विकास अधिकारी हुनुभएकोले राजकुमारलाई धेरैले आदर गर्दा रहेछन्। उहाँ आफै पनि दाङ्ग्रे भएकोले धामीहरूसँग राम्रो सम्बन्ध रहेछ। हामी धामीहरूको अघिल्तिर छौँ। फुक्दै अक्षताली हिर्काउँदैछन् धामीहरूले हामीलाई। हुँ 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 हुँ, वाउँ वाउँ, डाङ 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 डाङ, त्यस्तै के के भन्दैछन्। मेरो घाँटीमा सेतो र रातो ध्वजा बाँधिदिए, भने जुन बाटो हिँडिरहेको छस् त्यो बाटो सजिलो छैन। तँ संसारले पुज्ने मान्छे हुन्छस्। मेरो पछिल्तिर ठुलीभेरी नगरपालिकाका कर्मचारी अधिकृत गोविन्द सुनार हुनुहुन्थ्यो। तैँले दोस्रो बिहे गरिछस्, अस्ति नै जेल पर्नु पर्थ्यो, एक हप्तामै ठुलो खतरामा पर्नेछस्। मलाई, गोविन्दलाई, निर र लेखलाई भविष्यवाणी गरेका सबै कुराहरू मनगढन्ते थिए। निर र लेखलाई पनि अन्दाजको भरमा जथाभावी भनेछन्। उटपट्याङ वेशभूषा, उटपट्याङ भविष्यवाणी, उटपट्याङ व्यवहारले धामीहरू जङ्गली युगका अवशेष जस्ता लागिरहेछन्। भक्तहरूलाई केही कुराहरू भने। त्यसपछि चामल मुठीमा च्यापेर भएसम्मको बल लगाएर निधारमा ठोकिदिए तिनीहरूले। त्यसरी हान्दा निर थचक्क बस्नुभयो भुइँमै। साँझसम्म धामीहरूले पतुरिरहने चलन रहेछ। उफ्रँदै, हातखुट्टा फाल्दै, भाषा नबनेका शब्द निकाल्दै धामीहरू नाचिरहने र जात्रालुहरू उनीहरूकै वरिपरि कुदाकुद, हस्याङ फस्याङ, हो हल्ला गरिरहँदा दृश्य अलि विभत्स देखिँदो रहेछ। नाच्दा नाच्दै मान्छेको भिडमा स्याउ, काँक्रो र तातेहरू फालिदिने रहेछन् धामीले। त्यस्ता चिजलाई देवप्रसाद मानिने र जसको हात पार्न सके ऊ भाग्यमानी हुने भन्ने विश्वासले गर्दा त्यस्तो हात पार्न निकै दगल फसल चल्ने रहेछ। कैयौँलाई घाउ लागेको, कैयौँको गहना खसेको, कैयौँको कपडा फुस्किएको पनि देखियो। त्यही मौकामा पुरुषहरूले महिलाका संवेदनशील अङ्गहरू मर्दन गरिदिए भनेर झगडा पर्यो। जलेको सहर जस्तो भयो क्षणमै त्यहाँको वातावरण। 2 घण्टा जति जात्रा चलेपछि धेरै जात्रालुहरू बिजुली पानीले झिलिक्क झिलिक्क बनेका छन्। चिप्लेर, लडीबुडी खेलेर, हिलो लतपतेर हिल्लामे बनेको छ धेरैको शरीर। ठाउँ ठाउँमा झगडा चर्किएको छ, कुटाकुट छ कतै कतै। जात्रा साँच्चै बिजोग बनिरहेछ। जात्रा होइन, युद्धस्थलको अन्तिम झाँकी देखिँदैछ। जात्राको नाममा झगडा, नारी शोषण, जाँडभाँडको खैला बैला, धामीको मनपरीतन्त्र, यो कायम गर्ने कहिलेसम्म? यो जात्राले समाजलाई मनोरञ्जन दिन्छ कि पीडा? मैले तथ्य राखेँ जुफालका जीवन शाही र सहर ताराका जङ्गे बुढासँग। शीतोष्ण तरकारी बिउ उत्पादन केन्द्रका प्रमुख गणेश केसी जुफालदेखि नै हामीसँग हुनुहुन्थ्यो। जुफाल स्वास्थ्य केन्द्रका डाक्टर हामीसँगै हुनुहुन्थ्यो। मेरा परिवारहरू हजुरहरूलाई कुरिरहनु भएको छ। प्रसाद मेरोमै खानुपर्छ, जाउँ। जुफाल नै घर भएका डाक्टरले हामीलाई छोड्नु भएन। मनमा देउताको थान अघिल्तिर जङ्गलमा भोज खुवाउने प्रतिस्पर्धा नै चल्ने रहेछ। जुफाल दाँगीबाडा, दमाईबाडा, भित्ती गाउँहरूका गाउँलेहरूले बिहानैदेखि आफ्ना परिवार मिलेर छुट्टा छुट्टै खिर ताटेर तरकारी बनाउँदा रहेछन्। जात्रामा गएका आफ्ना इष्टमित्रलाई र अरू नचिनेका जात्रालुलाई पनि जति खुवाउन सके त्यति पुण्य पाइन्छ भन्ने आम विश्वास रहेछ। जङ्गलमा जाँदा हामीलाई धेरैले तान्नुभयो। केही न केही खाइदिँदा असाध्यै खुसी हुने रहेछन् गाउँलेहरू। जात्रालुहरूका लागि त्यो एउटा राम्रो अवसर रहेछ। आज राति सिँगारू नाच असाध्यै रमाइलो हुन्छ, सरहरू पनि बसौँ भन्दै हुनुहुन्थ्यो डाक्टर र गणेशले। जात्रामा गएका युवा युवतीहरूसँग चिनजान गर्ने, खाइपी गर्ने र नाचगान गर्ने प्रचलन हुँदो रहेछ सिँगारू नाचमा। सिँगारू नाच भनेको पुरुष र महिलाको बन्धनरहित नाच हो, जोसँग पनि जिस्कन मस्कन पाइने। सिँगारू नाचको कुरालाई लिएर व्यक्ति, परिवार र समाज कसैले कुरा उठाउन पाइँदैन। केटाहरू केटीको पोसाक लगाउँछन्, केटीहरू भड्किलो पोसाक लगाउँछन्। त्यसैले नाचगान, माया पिरती, लाने जाने सबै चल्छ सिँगारूमा। डाक्टर र गणेशले अर्थ्याउनु भयो हामीलाई। हामी दुनै फर्कनै पर्ने भएकोले त्यो रमाइलोमा मिसिन पाएनौँ। दिन ढलिसकेको छ। हामी गणेशसँगै शीतोष्ण तरकारी बिउ उत्पादन केन्द्र जुफाल झरेका छौँ। जुफाल गाउँको माझमा छ फार्म। विक्रमसम्म 2040 सालमा स्थापित त्यो फार्ममा रहेका तरकारी र फलफुलले साँच्चै सबैलाई लोभ्याउने रहेछ। तह तह परेका पाटाहरूमा मार्फा चौडापात रायो, तोकिनासी मुला, डोल्पा स्नोबल काउली, फोक hook joint Swiss chard, new Koroda जागरका बिउ र बोटहरूले हिमाली क्षेत्रको आर्थिक र स्वास्थ्य उन्नतिको राम्रो सम्भावना दर्शाइरहेथे। फर्ममा लहरै छन् स्याउ, ओखर, नासपातीका रुखहरू। ती बोटहरूमा आधा किलो तौलसम्मका राता र पहेँला स्याउहरू झुन्डिएका छन्। बोटबाट टिपेर रसदार स्याउ खान पाउनु अर्को अवसर थियो। चरा झैँ बोट बोटमा चहार्यौँ र खायौँ रमाएर। हेर्नुहोस्, तपाईँ हाकिम भनेर फुर्ती गर्नुभएको। म आफू राजीनामा दिन्छु र तपाईँको जागिर उडाइदिन्छु। होइन भने आज राति 10-15 जना दन ल्याएर तपाईँलाई ठिक पार्छु। रक्सीको तालमा पाखुरा खैँच्दै पसे कार्यालयमा कार्यालय सहयोगी। उनले भने, यत्रो भदौ पूर्णिमामा मलाई अफिस आइज भन्ने तपाईँ? म पनि मेयरको भान्जा हुँ। अहिले मेयरलाई भनेर यो फर्म बन्द गराइदिउँ। ढोका र भित्तामा मुड्की ठोक्न थाले उनले। गणेशले 5 पटक फकाउँदै फर्मको परिसर बाहिर पुर्याउनु पर्यो। उनी फर्केर आइहाल्ने। मेरो नाउँ चाउरी विक। यो फर्ममा काम गरेको 7 वर्ष भयो। मेरो ज्याला महिनाको 8,000 मात्र छ। फर्मका यत्रा गाई गोरु घोडा मेरै जिम्मामा। बिरुवा र बेर्नामा पानी हाल्ने काम मेरै जिम्मा। ज्याला भने 8,000 मात्र। ज्याला नबढाउने भए भोलिबाट म आउँदिनँ काममा। हाम्रा पनि 2-4 जना नेता छन्, कि ल्याउँ भोलि यहाँ उनीहरूलाई? चाउरी दिदी बेसरी फतफताइरहनु भयो ढोकामा बसेर। यो 2 वर्ष कसरी बिताउँदै भइरहेछ हजुर? मन्त्रालयले सर्लाही फर्ममा जानु भनेको थियो। बढुवाका लागि दुर्गमको नम्बर पाइन्छ भनेर यता आइयो। यता चित्त बुझाउनै गाह्रो। अनुहार थकित देखियो गणेशको। फर्मको माथिल्लो गेटबाट 9 युवक पसेका देखियो। यिनीहरू जुफालका दन हुन् सर। जात्रा मनाउने निहुमा पैसा माग्न आएथे बिहानै। थामथुम लगाएर पठाएथे। अब मुख बुझो नलगाए छोड्दैन। कोठाभित्रै फनफनी घुमिरहनु भयो गणेश। हामीले सान्त्वना दियौँ। केही गर्न सक्ने अवस्था थिएन। साँझ झमक्क पर्यो। दुनै पुग्ने हतारले जुफाल बजारको गाडी रोकिएको ठाउँतिर ओह्रालो झऱ्यौँ। हिउँको थोपा खसे जस्तो चिसो छ हावाको स्पर्श। जात्रै जात्राबाट उठेर नयाँ जात्रा मनाउन खोज्दैछ मनले। 2074 भदौ 21 बुधबार, जुफाल, डोल्पा।